OMG, after a long time, I'm here. ल साथीहरू, सबैजनालाई स्वागत छ। अनि फर्स्ट अफ अल त सरी, I'm so sorry भन्न चाहन्छु होइन, मैले भिडियो पोस्ट गर्न सकिनँ। म केही काम, विशेष कामको लागि म काठमाडौँ आएको थिएँ होइन। अनि अब लगभग लगभग मेरो कामहरू अहिलेलाई चाहिँ भनौँ न म हल्का फ्री भएँ, त्यही भएर म भ्लग स्टार्ट गर्नु गइरहेको छु। Thank you so much सबैजनालाई साथ सपोर्ट मायाको लागि होइन। अनि पछि अब टिकटकमा पनि कतिजना साथीभाइहरूले मेसेज गर्नुभएको थियो होइन, ए भ्लग आएन त किन के भयो भनेर चिन्ता लिइदिनु भएको थियो। त्यसको लागि सम्पूर्णमा धेरै धेरै धन्यवाद। अनि सरी पनि भन्न चाहेँ, म थोरै भ्याएको थिइनँ होइन आफ्नै व्यस्तताले गर्दाखेरि। अनि अब आज चाहिँ भनेको साथीहरू म यहाँबाट एयरपोर्ट जान्छु होइन, इन्टरनेसनल एयरपोर्ट, जहाँ चाहिँ मेरो हाम्रो सगुन छोरीलाई चाहिँ हामी बिदा गर्दैछौँ। अनि सगुन चाहिँ युके जाँदैछ होइन, पढाइ यताउता होइन, अब भनौँ न युके प्रस्थान गर्दैछ, नेपाल टु युके हुँदैछ हाम्रो सगुन छोरी चाहिँ। अनि हाम्रो छोरीलाई पनि have a safe journey भन्न चाहे होइन, शुभ यात्रा, यात्रा सफल रहोस्, राम्ररी अब होइन आफ्नो केयर गर्नु, त्यही त हो। अनि त्यही हो साथीहरू, अब घरको भ्लगहरू बनाउनु सकिनँ होइन, घरको भ्लगहरू बनाउनु पाइनँ। अब सानोतिनो क्लिपहरू छ अरे भन्ने सुनेको थिएँ, हाम्रो ध्वाँसे फुच्चे को कोले भनेर सुनेको छु, हेरौँ के हुन्छ होइन, भेटिन्छ भेटिँदैन। अनि ध्वाँसे हाम्रो भतिज अनि छोरी हामी सबैजना भएर अनि हाम्रो सोल्टी, हाम्रो समीर सोल्टी सबैजना भएर हामी सगुन छोरीलाई बिदा गर्नेछौँ। Let's see साथीहरू आजको माहौल के कस्तो हुन्छ होइन। अब के गर्नु, अब जे जस्तै भए पनि नेपालको अवस्था यस्तो छ होइन, विदेशी नै पर्छ। अब भोलि हेरौँ के, भरे हेरौँ के कति भिडहरू देखिन्छ नेपाल जानेको होइन, ए नेपालहरू विदेश जानेको होइन, नेपाल फर्किनेको। अब हामी त फर्किनेको त देखिँदैन, जानेको भनौँ न विदेश पलायन हुनेहरू चाहिँ के गर्नु, अब जानै पऱ्यो, बाध्यता छ, अरू अरू छैन कसैलाई पनि होइन। ओके साथीहरू, किप वाचिङ, म तपाईँहरूलाई के कसो हुन्छ आज देखाउने छु। आजबाट हाम्रो भ्लग स्टार्ट भएको छ। अनि सबैजनालाई यतिका दिनसम्म धैर्यता गरिदिनु भयो, वेट गरिदिनु भयो होइन हाम्रो भ्लगको लागि, मुरी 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 धन्यवाद। अनि म चाहिँ अब सायद भोलितिर चाहिँ, भोलि हुन्छ या आज हुन्छ, म घर फर्किँदैछु, त्यहाँदेखि हाम्रो भ्लग कन्टिन्यू हुनेछ। Thank you so much साथीहरू, एन्ड किप वाचिङ।
फाइनली म रेडी भइसकेँ। अब म हाम्रो छोरीलाई बिदाई गर्न जाँदैछु त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। हाम्रो छोरीलाई भेटेर बिदा गर्ने। अनि हेरौँ आजको माहौल के कस्तो हुन्छ होइन। त्यसले पक्कै पनि रुवाउनु चाहिँ रुवाउँछ जस्तो लागिरहेछ। अब यस्तो हो, फेरि म हिजो अस्ति नै फर्किन्थेँ होइन, मेरो काम भनौँ न म हिजो अस्ति नै फ्री भइसकेको थिएँ, म आएकै भोलिपल्ट फर्किने मेरो प्लानिङ थियो। तर अब म उता फर्किने भएपछि फेरि छोरी यता आउने भयो, त्यो हुनाले गर्दा हाम्रो भेट नहुने भयो। नहुँदा अब सगुनले पनि भन्यो, मामा म पनि आउँदैछु, अब मलाई पनि बिदा गरेर आउनुहुन्छ होला नि भन्यो, फर्किनुहुन्छ होला नि भन्यो। अनि त्यो भएपछि अनि मैले निर्णय गरेँ भन, अब सगुन छोरीलाई बिदा गरेर मात्रै जाउँ न त, फर्क्यौँ न त भन्ने भयो मलाई। अनि त्यही हिसाबले मैले त्यही सोच लिएँ। अनि अर्को कुरा के भने अब हुनु चाहिँ त्यस्तो फिल मलाई मात्रै भएको हो कि न के कसो हो, हुनु चाहिँ अब मसँग चाहिँ अब झुमिन्छ होइन अलिकति, अब त्यसलाई अब केही चाहियो भने मलाई डङ्गाउने होइन, ठग्ने, अरू काकाहरूलाई भन्दा पनि मलाई चाहिँ अलिक त्यसले उ गर्छ कि। अनि त्यही भएर पनि अब यत्रो दिन, अब यत्रो समयसम्म सँगै बसिएको छ होइन, अब फेरि भेट होला नहोला, मतलब समय लाग्ला, धेरै समय पछाडि मात्रै भेट हुन्छ होइन। अनि अब लास्ट भन्दा पनि अब यो अब होइन विदेशको भागदौडको समयसम्म त अब भेट हुँदैन नि त। त्यही भएर पनि अनि मैले चाहिँ लु अब भेटेरै जाउँ, तँलाई बिदाई गरेरै जान्छु, टेन्सन नगर भनेर रोकेर म चाहिँ रोकिएर यहाँ बसेँ। र अब हामी लाग्दैछौँ साथीहरू। ओके साथीहरू, किप वाचिङ। म तपाईँहरूलाई अब हाम्रो सगुन छोरीको आजको अवस्था कस्तो हुन्छ होइन, रुन्छ रुँदैन होइन, तर त्यसलाई चिमटेर भए पनि रुवाउनुपर्छ। ओके साथीहरू, म देखाउने छु, किप वाचिङ।
एयरपोर्ट छिर्यो होइन बाबा? त्यहाँबाट मधुरो छ जस्तो लाग्यो। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। भने त अब के गरेर आएको हुन्छ, खाएको हुन्छ, रोएर जाउँ। कुन सेपमा बसिरहेको छ ल।
ए ल ल ल ल ल ल सोल्टी यसलाई आमामा दिलकुमारी दिदी पनि उयो ल यसलाई सोल्टी, यसलाई कसरी हुन्छ यसलाई रुवाम त, यसलाई कसरी हुन्छ रुवाम यसलाई?
मलाई यत्रो रुवाएको छु सोल्टी 3 दिन अनि।
ए 3 दिन बल्ल छुटकारा पाइरहेछ। ल साथीहरू, हामी चाहिँ यहाँनिर आइसकेको छ, हाम्रो छोरी यहाँ रेडी भइसकेको छ। आमामामा, यो कहाँबाट आयो? वा, ओ my goodness, कसले भनेको? ओ my goodness, यसलाई कसरी हुन्छ रुवाम न?
यसलाई कसरी हुन्छ रुवाम न?
चिमटेर हुन्छ कि हजुर? यसलाई चिमटेर हुन्छ कि कसरी हुन्छ यसलाई रुवाउनु? ल ल ल ल, खोइ अलि राम्रो गीतहरू बजाउँ न, एकचोटि गीत बजाउँ न, ब्याकग्राउन्डमा बजाउँ न। ल ल साथीहरू, यसलाई म जसरी भए पनि रुवाउने मेरो चाहिँ प्लानिङ छ कि अब हेरौँ सक्सेस हुन्छ। रुन रुन छोरी, म छोडेर जाँदैछ यो।
म छोडेर जाँदैछ यो।
अनि सात समुद्र अरे अझ सुन साइली सुन साइली साइली परदेश के न। ल अब हेर, यो रातो पासपोर्ट जसरी लगेर गएको छस् होइन, बोकेर हिँडेको छस्। रोटी घरबाट रोटी खुवाएर पठायो पठाएन? हँ, पठाएन? रोटी जस्तो घुमेर आउनु भनेर रोटी खुवाएर पठाउँछ त नि। रुन छोरी, कस्तो नरुको। हँ, कसले चिमट्नु न यसलाई रुवाङ क्या जसरी। के हुन्न, टेन्सन नगर न। पर्समा पैसा।
यहीँनिर छौँ त अनि हामी। यहाँ।
ए ल साथीहरू, यो चाहिँ अघि हामीले हिजो साटेको यसको लागि, छोरीको लागि।
यो पर्दैन त।
ए के गर्छौ? ढकेलो ढकेलो। आमामा, ओ कहाँ हिँडेको, कहाँ हिँडेको?
कतार नि।
अनि अचानक भेट भयो त अनि।
त्यही त, मैले सक भयो।
एकदम ठिक छ। कति भयो आएको? नमस्ते सेवारो सेवारो। आमामामा, यसलाई चाहिँ अब चिमटेर भयो भने रुवाउनु पर्छ होइन नि यसरी।
सुन साइली साइली सुन साइली।
लाठीको ब्याकग्राउन्ड
ओ राम्रो अलिक रुने गीत बजा न।
जुधे पनि भनेर एकछिन पछि नदिनु पऱ्यो।
ल ल है त साथीहरू, टम एन्ड जेरी जत्तिकै भए पनि अब हिँड्ने बेलामा त यसो दिदीलाई होइन खदा सदा लाएर त बिदा गर्नु पर्यो। ए ल ल साथीहरू, म चल्ले बाबालाई सुन सुन साइली। ए नरुजा, अब यसले खत्तम गरायो अब। ए चुप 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 छोरी, चुप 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 चुप, नरु नरु नरु।
अब तिमी त ठुलो मान्छे भए त रुनु हुँदैन।
अन्त अब स्टोरङ मान्छे पो त स्टोरङ पो त, स्टोरङ भएर जानु, स्टोरङ भएर फर्किनु। नरु नरु, अब नि फाउन्डेसन पुस्यो मेरो छोरीको।
झन् हिजै भनेको होइन नरुने है भनेर।
मेरो छोरीको फाउन्डेसन पुस्यो ल। नरु ल, फाउन्डेसन पुसिन्छ नरु।
फेरि किन रुन आँटेको?
फेरि उता पनि थालो लु, फेरि उता पनि सुन साइले गीत सुनाइदियो त्यसो भए।
राखिदिएको है।
नरु नरु नरु।
ल यहाँ हामीले
Happy birthday, happy birthday.
राखेको लु मैले। मम्मीको फोन राख्नु नि, मम्मीलाई नदेखाउनु। बोल्ने अहिले भरे बोल्नु भित्र ल अहिले फोन गर्ने सबैले फोन बोकिरहेको छु मैले राखेको।
अहिले माथि चढेपछि कस्तो कति छिटो
टाइम लाग्छ, 1-2 घन्टा लाग्छ टाइम। 1 घन्टा बादमा फोन गर्छ सबैले फोन बोकिरहेको।
नरु न।
ओ तँ चाहिँ कहिले भोलि लगाइदिन्छस् खदा? ल म नलौ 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 नलौ।
म जाने हो र
यो पो रुनु खोजिरहेको। खै टिस्यु देऊ, टिस्यु देऊ, टिस्यु ल, टिस्यु टिस्यु ल, टिस्यु छोली टिस्यु आज पुच्छ।
नरुने।
ल साथीहरू, अब चाहिँ फाइनल्ली हाम्रो छोरी चाहिँ भित्र पस्नु आँट्यो। यहाँबाट लगाइदियो अलिक मजाले। अब जान्छ यो, कति वर्षको लागि स्ट्रगल गर्छ। त्यही हो, अब कसैको रहर होइन यहाँ इन्टरनेसनल एयरपोर्टमा आउनु होइन, सबैको बाध्यतै हो, सबैलाई बाध्यतै छ। कति सपनाहरू बोकेर हिँडिरहेछ यहाँबाट होइन, कसै कति सपना बोकेर देश फर्किँदैछ। ल साथीहरू, किप वाचिङ। ल अब हेर त, हाँस्दै हाँस्दै फोटो खिचेको फेरि अहिले चाहिँ। अघिसम्म लुँदै त अहिले हाँस्दै फोटो खिचेको हेर न। ल अनि त्यसलाई त जबरजस्ती फोटो खिच्नु राखेको जस्तै बसिरहेछ त।
आँखा हरायो त ल।
ल ल नि अब के गर्छ, जान्छौ कि रुनु अझै छ? अलिकति बाँकी छ रुनु। अब त नरु है ल।
आँखा सुन्निरहेको
आकाश भरे भरे गाजलको छेउमा कचेरा बाहिर उछिटिरहेको हुन्छ र नराम्रो हुन्छ अनि।
यसो सानो ऐना चाहिँ बोकिराख।
हेलो साथीहरू हेर, ल ल त्यसो नगर ल, अब फेरि त्यसो नगर भन्छ झन्। ऊ चिकन चलो अहिले चिकन मुखतिर पस्छ। यसलाई चाहिँ दसैँ भइरहेछ। दिदीले उता के परे रुँदै विदेश रुँदै चल्दिँदैछ, उसलाई दसैँ भइरहेछ।
अब मै हो सबै। अब
भाइ ओए फुच्चे, ओए लास्ट खुसी लागिरहेको होला तँलाई? अबको रामिनहरू सधैँ तेरो हुन्छ नि त अनि।
पासपोर्ट अनि भिसा अनि टिकट।
त्यही छ दाइ, खै के के छ तपाईँले के के ल्याइदिनु भयो?
यहीँ छ
टिकट मात्र हो कि के छ?
होइन, सबै छ। हेर त, पासपोर्ट, ई भिजा, टिकट सबै यहीँ छ।
यताबाट भिसा यही हो, त्यहाँ त्यो बोर्डिङमा गएर यो दिनु, पासपोर्ट दिनु ल। यो फोटो भएको फोन।
उनीहरूले माग्छ डकुमेन्ट।
डकुमेन्ट दिनु अनि सबै फेरि डकुमेन्टहरू चाहिँ ट्याक ट्याक लिनु चाहिँ नबिर्सने। उनीहरूलाई दिने डकुमेन्ट्सहरू चाहिँ लिएर ठ्याक्कै यहाँ ल्याउन नबिर्सिने। ओए यहाँबाट हौ,
यहाँबाट एक फोन हुन्छ यहाँबाट, होइन यहाँबाट अलिक ब्याक
यताबाट यता। आम्मामा सानो छिटो यो त अनि उयोमा आइरहेको छैन त अनि।
भइसक्यो।
अन्त
अहिले त्यहाँनिर बोर्डिङ दिनै मान्दैन फेरि। कम्ती त एकचोटि त्यही त सोल्टी सिसन पानीहरूलाई नदिएर पुरै।
हजुर ए हो त,
हो कि सिधै
सिजन पनि होला जस्तै लाग्यो मलाई। भित्र अलाउड छ कि छैन क्यामेरा खिच्नु? लो हौदा बाँध्दैन, हौदा बाँध्दैन। उताबाट दिँदैन अरे? ए उतैबाट अरे? लु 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 उताबाट घुराउ घुराउ, कपडा झर। ए
मजाले उयो गर्नु नि, एयरपोर्टमा वेटिङमा बस्दा आफ्नो सामान ढुकरानीको सामानहरू एकचोटि एकछिन पनि
अँ नछोड्नु, चेक गर्नु।
त्यसो भन्नु।
अँ
भित्र काटिदिन्छ कि दिँदैन फेरि?
त्यही त, दिनु न, म बोक्छु, दिनु न, हामी पनि बस्दैनौँ लाइनमा।
एक एक कता लिएर हामी पनि बिदा लिएर यहाँबाट हिँडिदिनु भयो।
यसकै खदामा अघि ओढेर आफै पनि बिदा भएर चल्दिनु कसो होला। ल ल साथीहरू लाग्यो हाम्रो छोरी अब तलसम्म पुऱ्याइराखेर राम्रो त, फेरि भरे गुनासो गर्ला पछि होइन, विदेश गएर मलाई बाङ्गाले पुऱ्याउनै आएन, अलिक तलसम्म पनि पुऱ्याउनु आएन मलाई बाङ्गाले भन्ला, फेरि उताबाट पाउन्डहरू यसो पछि नखसाइदिएला, त्यही भएर टेन्सन छ मलाई त।
नखसाइदेला, त्यही टेन्सन छ मलाई त।
अलिक मजाले ओ फुच्चे, अलिक मजाले दोरी त्यो गुड्काए, पछि ठग्ने बाटोहरू राख। अब यहाँभन्दा उता त दिन्छ कि हौ, कहाँदेखि छिराउँदैछ नि दिनकै होइन हजुर, दिनमै यस्तो मान्छेहरू यतिको उयो विदेश पलायन हुन्छ होइन।
हजुर हजारौँ हुँदैन, 50,000
अन्त सम्झिँदा त दुःख लाग्छ है, के चाहिँ गर्ने होइन।
कति दुःख त्यता काका पनि पुगेर आउनु भएन एकचोटि।
अँ पुगेन यहाँ यो एयरपोर्टमा, यहीँबाट आफू त रुइएन, अरूलाई लुहाउँदै लुहाउँदै गइयो। सगुन ओइ बाई बाई लाग्यो।
ल्याङ्ग हालिदिनु ढुलेको।
सगुन छोरी ओइ लु जा जा जा।
उयो
हजुर दिन्छ यहाँ छिर्नु दिन्छ
अनि उयो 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 मुनिसम्म कि
हो, भरे ल्याङ गर्छ होला नि, यहीँबाट पनि गरिहाल्नुहुन्छ नि। ओइ बाई बाई, नरोजा नरोजा।
अब पेट दुख्न कम हुन्छ कि जल्दी अलिकति।
अब चाहिँ हाम्रो सोल्टीलाई मुक्त भयो जस्तो लागिरहेको छ होइन सोल्टी? चिठीमा त लेखेछु। अब हामीलाई होइन यो कस्तो गरिन्छ भने भित्र पसिन्जेल म भिडियो बनाउने कोसिस गर्छु। लाइनमा छ सबैजना है, यसको बोर्डिङ पास हुन्छ कि हुँदैन। यहाँबाट चाहिँ गेटबाट चाहिँ होइन, यहीँ छु, टेन्सन नगर, हामी यहीँ छौँ। सगुन मुनु चल बाबा। त्यसलाई यति गाह्रो भइरहेको छ नि अहिले। साथी उसको ऊ होइन उनीहरू, उनीहरू होइन साथी उसको
उयो हरियो ल्याउने।
ए
होइन होइन, ऊ हो, ऊ हो, अनि अर्को एउटा
अर्को अगाडि गयो होला नि। सगुन सँगै जानु ल, सँगै सँगै हुनु ल भर्सक। ए उयो अर्को भाइले, ऊ हाम्रो अगाडिको अर्कै भाइले जो हरियो लाउनेलाई चाहिँ चामल डाडु होइन कराई सबै बोकेको अरे क्या साथीहरू। जस केटाहरू जाऊ त नरु जा न, नरु जा, कुट्दै खेदाउँछु र। आमुन फेरि यता यता बिहोस हुन आँटिसकेछ, गाह्रो छ हौ साथीहरू। टल्ल बाबा टल्ल मुनु। अब झन् यताबाट रुइदिएपछि उता त त्यसले अहिले डाको छोड्नु बेर छैन फेरि। हो नि अन्त। अब के गर्नु, देशको अवस्था यस्तो छ, रोजगार छैन, विदेश लाग्नै पर्यो, विदेश लाग्नै पर्यो। नलुव न, नलुव न, नलुव न, अहिले फेरि उता झन् लुन्छ। प्लिज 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 बा नलुव। फर्की फर्की हेर्छ फेरि यो। ल अब हुनै लाग्यो है साथीहरू, अब छिर्नै लाग्यो, गेटबाट छिर्नै लाग्यो। छिर्यो गयो आमो गयो फाइनल। होइन हेर्दै रहेछ बिचरा। ल सोल्टी, अब आजदेखि त लास्ट के कस्तो फिल भइरहेछ भन्दा सोल्टी, एक स्वर भनिदिउँ न।
भाउजूले हेरेर फेरि मार्नु होला नि।
भाउजूले हेरेर फेरि मार्नु होला।
भन्नु न सोल्टी, आजदेखि कस्तो फिल भइरहेछ अरे? मुक्त भएको जस्तो भएको छ अरे? कैदी जेलबाट फरार भएको जत्तिकै भएको छ क्या हो? ल साथीहरू, हामीले सगुनलाई छोडिसक्यौँ, अब हामी घरतिर लाग्छौँ। हाम्रो सोल्टीलाई त पुरा मुक्त भइरहेछ अहिले, 2-3 दिन चाहिँ लास्ट तनाव दिइरहेको थियो।
सुतेको छैन अब। एकछिन भयो राम्रो सुतेको छैन, आफूलाई अब
ल ठिक छ। तँलाई चाहिँ कस्तो भइरहेछ बच्चा? खुसी लागेको होला है?
के
अनि त्यसले ठगेर खाने जति सबै तेरो भागमा परिहाल्यो।
नो निड
नो निड होइन, तर अब होइन खुसी छ नि यो लास्ट किन अब भोलि गएर अब सगुनमा उता गइसकेपछि कमाउनु थालेपछि ए लु न यो क्युआरमा लगाइदियो त दिदी, यो एकाउन्टमा लगाइदियो त दिदी भन्नु पाइस् नि त।
लगाइदिँदैन।
किन त्यतिसम्म कन्फिडेन्स छ तँलाई?
अघि 1000 रुपियाँ निकालेको त्यही त लगो।
अघि 1000 रुपियाँ निकालेको त्यही त लगो।
उता जाने किन चाहिन्छ नेपाली पैसा? म निकालेको त लगो, 100 रुपियाँ झारेको लगो, 1100 निकालेको लगो।
यसलाई त त्यो पो टेन्सन रहेछ झोली। ओके अलराइट गाइस, अब चाहिँ हामीले छोरीलाई बिदाई गरेर आइसक्यौँ होइन। अनि एकछिन भए पनि इमोसनल बनायो नि। अरू चाहिँ होइन साथीहरू, जब त्यो बाहिर त मलाई त्यस्तो केही लागेन, जब गेटबाट चाहिँ अब भनौँ न त्यहाँ पासपोर्टहरू चेक गर्छ नि, पासपोर्ट टिकटहरू चेक गरेर भित्र छिर्ने बेला चाहिँ पसिसक्यो क्या हाम्रो छोरी, पसिसक्यो। अनि पसिसकेपछि चाहिँ अलिक भित्र पसेर पिलिक्कै हेरेर आँसु चुहायो कि त्यतिखेर चाहिँ यति नरमाइलो लाग्यो नि, इमोसनल ड्यामेजै बनायो नि मलाई पनि हल्का होइन, नरमाइलो लाग्यो। अनि मैले भिडियो पुस गरिहालेँ। अब भनेको म पनि सायद भोलि यहाँबाट हिँडिहाल्छु, सायद होइन, म भोलि हिँडिहाल्छु काठमाडौँबाट। भोलि काठमाडौँ बाई बाई हुन्छ साथीहरू। ओके साथीहरू, thanks for watching, good night, Jay Nepal.